के बनायो काल भाइ यो?
यो चाहिँ होइन, यो बनाएर के माग्यो भने पुरा हुन्छ।
म बनाउँछु नि त है।
त्यो झ्यालो पनि छैन हौ। फलाक फलाक राख्नु हौ गुरु।
यस्तो यस्तोहरू है। दामी भयो यार यो चाहिँ। कस्तो सङ्लो के डबल पार्ट भने यही हो।
सक्छ रिङ्कु सिस्टर आउनु, हामी नि आएको त्यस्तै गरी। छ्या आउनु क्रिस्चियन भनेर बिर्सेको।
Good morning. अहिले चाहिँ हामी यहाँबाट अब माथि कालो दहको यात्रा सुरु गर्नुपर्ने छ। भर्खर उठ्यो, जात्रा छ, बाहिरको भ्यू हेरिदिउँ न। दामी मौसम खुलिँदै जान्छ, तर एकछिनमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हो। ठिक छ।
ग्लास छैन।
यहाँ छ।
सफा हो।
जाडो सबै कक्रो र आगोलाई मिटमा राखेर हामी सबैजना ताप्दैछौँ।
पानी तातेको छैन भर्खर ताताएको।
के छ के
यहाँ थियो त।
हिजोसम्म चाहिँ अलिकति बाटोतिर हेर्दाखेरि चाहिँ त्यस्तो रमाइलो लागेको थिएन। आज मौसम खुलेर चाहिँ एकदम खुसी लागिरहेछ। यस्तै छ है, यसरी पकाउनु पर्छ। माथि आयो।
छैन भनेर अनि रातभरि लास्टै पानी कहाँ लग्यो?
छ भनेको थियो।
कफी रेडी गरेको पानी हाल्नै पाएन गाइजहरू। मलाई पहिला कफीमा पानी हालिदिउ त। डक्टर ह्यान्ड वास गर्यो? म त गरिनँ। यहाँ मेरो ब्यागमा छ।
छराचोको रमणीय भ्यू हेर्दै हामी अहिले होइन खाना खाँदैछौँ हाम्रो दिदी बहिनीहरू। तर बहिनी भन्न लायक चाहिँ कोही पनि छैन, त्यस्तै छ कहिलेकाहीँ। पाएपछि त दिदीले नै लग्नु रहेछ जाडो ठाउँमा त। के कसो के के हो दिदी?
हजुर।
हाम्रो यो दिदी जस्तो चाहिँ हुनुपर्छ कि टक्क खाने आफै टक्क धुने, यो गरेर एकदम बवाल हुन्छ।
ल है, अब चाहिँ हाम्रो भ्लगर भाइको पालो छ खाना खाने। यता यहाँ हाम्रो अर्को भ्लगर भाइको साथी, नाम चाहिँ मलाई थाहा छ तर भन्दिनँ। कस्तो लागिरहेछ?
झकास। झकास।
लेकमा आएर चाउचाउ र भात मिठो लागेछ।
नजर आदिका थिइनु।
ह्याप्स दिइरहेछ दर।
नजर आदिका थिइनु उता।
ओइ जमेछ।
के हो?
के के जम्यो भनेको त कोलगेट पो जमे।
अँ दार्खाली दिदी।
ओइ।
ता मुला।
तामुला।
मुला अँ।
एउटा गीत गाइदिउँ।
अँ।
यस्तो हुन्छ भनेमा म त आउने थिएन। के के त्यस्तो गीत एउटा छ, त्यस्तो त्यस्तै फिलिङ्स भइरहेछ क्या भाइ।
हुन्छ यो पनि।
अब के गर्नु, घाम लगाएर अलिकति
कस्तो म त आउने थिएन एकचाल होला भने भए।
अरे कस्तो अरे?
म त आउने थिएन, यही चाल होला भने।
ल जो दारखाली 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 मिलेर रुई भ्याली खाने भयो।
माग्ने बुढाको गीत।
प्याकिङ भइरहेछ, उयो सबै कुरो प्याकिङ हुन्छ। अब चाहिँ हामी होइन बिहानको खानासाना खाएर माथि कालो दह सेतो दहको यात्रा सुरु गर्दैछौँ।
लाग्यो।
ल सुरु सुरु।
मेरो च्यानल सब्सक्राइब गरिदिनु होला हाम्रो भाइको च्यानलमै।
नाम के हो?
गुरुङनी भ्लग।
हेलो।
सिस्टर यहाँ सिन्डी जान।
कस्तो भइरहेछ तपाईँलाई?
कम बिहान लाग्यो अब चाहिँ उकालो चढ्ने।
यस्तो नभन्नु न।
होइन, ठाउँ चाहिँ एकदम रमाइलो छ, तर यो उकालोमा चाहिँ लास्टै सास जाला जस्तो हुँदो रहेछ।
ओके, मैले यहाँ माथि डाँफे थिएँ र डाँफे लगर्दैछौँ। डाँफे है यो चाहिँ नर्मल देखिरहेछ। लास्टै थकाइ लाग्यो यार, उकालो झर्दा झर्दा दिमाग खराब भइसक्यो। अब एकछिन थकाइ मार्छौँ हामी।
के हो म्याडम चाहिँ?
सँगसँगो हावाले चिसो बनायो, त्यसपछि मलाई गीत गाउन आएन,
जय रुबी भ्याली भनौँ न हामी इन्सल्ट गरौँ है।
ल।
ल सबैजनालाई एकैचोटि है।
बिस्तारै।
के चाहिँ?
जय रुबी भ्याली भन्।
गो।
जय रुबी भ्याली,
जय गणेश, जय दादी, जय गणेश हिमाल, जय कालो दह सेतो दह,
जय कालो दह सेतो दह,
जय नेपाल।
जय नेपाल।
आँखा त लोभी मन भयो पापी
होइन,
अहिले के यो गीतमा चाहिँ हामी हिँड्ने बेलामा यसो भिडियो बनाउनु ल।
तिमीलाई देखेसी अर्काको माइमै अनि
के
अर्काको बुढी अर्काको आइमै धन्नै बाला छु
हेर्न नि डर लाग्छ,
धनकै
धन्नै
धनकै बाला झुलाउला मायाले बोलाउला।
बाला झुलाउला मायाले बोलाउला।
अल्लासो खुनि दाजु दाजु ब्रे।
यो देशको
आनिमा तु मुजु तु
दिदी
हजुर, फोटो कि भिडियो?
भिडियोमा फोटो खिचेको बवाल सिन आइरहेछन्। What happened?
She is from Thailand.
Are you tired?
I am chillaxing.
चिन
Chillaxing. आन्तरिक पर्यटन र भ्याली घुम्न आएको क्रममा रुवावासी चलेको छ। यता हेर्नु त, उहीँ हो रुवाको चाहिँ। यो खुसीको आँसु हो त्यो। फेरि वा यस्तो ठाउँमा आइपुग्यो म भनेर चाहिँ उहाँलाई खुसी लागेर चाहिँ रुनु भयो अरे है। बाटो यस्तो छ, हामीले एक मिस गऱ्यो भने त फेरि गेम फिनिस हुने टाइपको छ। ढुङ्गा बाटो छ, यस्तो बाटो हिँड्दा हिँड्दा हामी अहिले
जिन्दगी यार यतिकै बित्ने हो कि हो? म सिङ्गलै मऱ्यो यो।
एकचोटि ओह्रालो लाटो गएको भिडियो बना नि त। उकालो चढ्दैछौँ, एकदम गाह्रो फिल भइरहेको छ।
ओ गुरु
टोली लगभग गणेश मालको यात्रा
मोटी त सही गरेको के।
दामी छ। जस
फाइनली आइपुग्यो हामी
सबैजना थकित भएर सबैजना सेलिङ भइरह,
स्लिप प्लेयर।
सबैजना रेडी भइसक्यो।
अघिदेखि यतिकै हल्ला गरेको
होइन, तिमीहरूलाई बोलाएको नि एकचोटि भाइले।
होइन, अघिदेखि यतिकै हल्ला गरेर आएको
त्यस्तो हल्ला त गरे होइन,
जति हल्ला अहिले
यस्तो मौसम बवाल खुलिदिएको थियो कि माथि, यस्तो मजाले खुलिदिएको एक्कासी हर्र आयो म त।
अङ्कल चाहिँ गरे हो त्यो काका।
अनि यिनीहरूले पक्कै हल्ला गरेर जाउँ भनेर हामी फर्क्यौँ कि।
त्यो काका हो, काका कराएको। अनि एकचोटि चाहिँ किन करा भने त्यो काकाले बाटो अन्तै ठाउँ गयो कि, अनि त्यही भएर माथिबाट कराएको हो त्यो भाइले। अनि पछि चाहिँ त्यो काका करायो।
ठिक छ ठिक छ।
कपास कि पहिलातिर चाहिँ बाजेहरूले भन्थ्यो कि होइन, यो र त्यो सेतो ढुङ्गा रगर्सेपछि आगो निकाल्ने कि, आगो निकाल्नलाई लाइटर सलाई केही बोक्नु पर्दैन, ग्यास स्यास योबाटै आगो निकाल्थ्यो कि। त्यसैले अनि होइन यसलाई चाहिँ बबालै मान्ने कि।
हामीले यहाँ घोरल पनि देख्यो दुईटा माथि।
माथिको चाहिँ बगाएर
हामीले हेर्दैछ उनीहरूले है बिचरा बाख्रा जस्तै है सेम वे र रङ्गो वे
50 रुपियाँमा आउँछ त,
के हो अरे?
50 रुपियाँ पैसामा आउँछ त,
ए त्यसको हो।
त्यही हो।
धेरै पश्चातको हिँडाइपछि हामी लगभग अहिले चाहिँ दहको नजिक नजिक आइपुगिसक्यो। दहको नजिक चाहिँ यस्तो बवाल त्यो रहेछ कि फेरि होइन, लाइक घोडासोडा चढाउँदा यस्तो बवाल देखिन्छ र यहाँ घोडा कुदाउँदाखेरि चाहिँ बडा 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 गरेर ल लगभग आइपुगिसक्यो।
लगभग होइन, सेतो दह त आइपुगिसक्यो त, देखिसक्यो त।
सेतो सेतो दह के बनायो काल भाइ यो?
यो चाहिँ होइन, यो बनाएर के माग्यो भने पुरा हुन्छ।
म बनाउँछु नि त है, जति राखेको हुन्छ है।
राम्रो राम्रो राख्नु पऱ्यो भाइ।
त्यो झलोमा छैन हौ, फल्याक फल्याक राख्नु हौ गुरु।
खाले यस्तो यस्तोहरू है।
पनि पुरा होस्। दामी गयो यार यो चाहिँ। ए क्या बल गयो मैले हाने।
यो चाहिँ बबाल छैन, यो चाहिँ मिस्टर स्मान थापा तामाङ।
अब फोटो।
एक्कासी मौसम बिग्रिन गएकोले हामी चाहिँ आफ्नो वासस्थान बनाउनतिर व्यस्त भयौँ। हुन त मौसम र मायाको भर हुन्न भन्थे, यो कुरा पनि आज कालो दह आएर चाहिँ प्रुभ भयो।
हाम्रो टेन्ट रेडी भइसक्यो। भन्नु त दिदी।
अगाडिदेखि भन्नु।
ल लाइक
अघिदेखि
यहाँ सेतो दह, यो सेतो
यो कालो दह सेतो दहमा होइन,
कालदह।
त्यही त नि
कालो दहमा चाहिँ डकुमेन्ट्रीमा हेरेर थाहा पाएँ मैले, नभए मलाई थाहा थिएन।
हजुर।
झाँक्री आएको थियो अरे पहिला बुढा र बुढी है। अनि त्यहाँ कालो दहमा चाहिँ नाग के अरे मणिहरू सबै के डायमन्डहरू यस्तो यस्तो पाउँथ्यो अरे। अनि त्यहाँ त्यो लिनलाई चाहिँ बुढाबुढी थियो अरे झाँक्री। अनि बुढा झाँक्री चाहिँ त्यहाँ त्यो कालो दहभित्र छिरेर अनि त्यो सबै लिएर आउँछु त मेरो लागि के अरे
ड्याङ्ग्रो।
ढ्याङ्ग्रो बजाउँदै बस।
ढ्याङ्ग्रो ठटाएर बस, ढ्याङ्ग्रो ठटाउनु छोड्यो भने चाहिँ म मर्छ, त्यही मेरो शक्ति जान्छ भनेर रहेछ अरे। अनि बुढी चाहिँ कति दिनसम्म हो ढ्याङ्ग्रो ठटाएर बसेको रे। अनि झाँक्रीले चाहिँ त्यहाँ गएर त्यहाँ चाहिँ त्यो मणिहरू त्यो डायमन्डहरू प्रोटेक्ट गरेको चाहिँ नाग दुईवटा नागले प्रोटेक्ट गरेर रहेछ। अनि त्यसपछि त्यो दुईवटा नागलाई मारेर लिएर आएको अरे। अनि त्यो गरे बापत चाहिँ यस्तै रगत चढाउनु पर्ने थियो अरे कि। अनि बुढीले चाहिँ रगत चढाएको अरे त्यो कालो दहमा। त्यही बेला त्यही भएर का भनेको चाहिँ रगत रे, अनि रह होइन त्यो भनेको चाहिँ पोखरी रे।
र
खास चाहिँ त्यसको नाम का रह रहेछ।
कहाँ रह?
अनि मान्छेले भन्दा भन्दा कालो दह भएको रहेछ कि।
Clap clap clap.
तर कालो दह चाहिँ होइन, कालो
ताली
ल दिदी, ल
बाजे भन्थ्यो कि।
मैले नयाँ कुरो सुन्न पाएँ है, मैले अर्कै
दिदी,
नाइस।
तालमा सुनेको थियो।
डक्टर साहब, डक्टर।
मेरो लागि त दिदी नै हो। हेलो, गुड मर्निङ। अब चाहिँ हामी कालो दहतिर लाग्दैछौँ। ऊ त्यो तल गएर हेरौँ न जाउँ। आज म दुइटा कालो चिजको बिचमा छु, अब के हुन्छ हेरौँ।
हो।
के को आवाज आयो? ड्याङ्गै आवाज आएको थियो भर्खरै। शक्ति यहाँ चाहिँ छ जस्तै छ है। हेर्न पानी पनि होइन यतिभन्दा कम भएन कि, होइन त? सेतो दह होइन, पानी आधाभन्दा बढी गइसक्यो। न हामी लक्की हुन्छ कि चराले त्यो देख्यो भने चाहिँ हामी भाग्यमानी हुन्छ भन्ने सुनेको थिएँ नि। लुकेर हेर्नुपर्छ। कस्तो सङ्लो के भनाइअनुसार चाहिँ हाम्रो यहाँ चाहिँ बुढापाकाहरूले चाहिँ देखाएको छ भने थियो यो कालो दहभित्र चाहिँ केही हुन्छ नि, अब यो यस्तो कुनै एउटा के को पात हो अरे यताउति आयो भने चाहिँ चराले टिपेर चाहिँ सफा गरिदिन्छ अरे कि। यो यहाँ चाहिँ त्यस्तो छ अरे कि, एउटा चरा सेतो चरा छ अरे।
1 6 5 7 छैन।
दामी हो नि यार। गणेश हिमाल कालो दहभित्र छचल्किरहेको छ अहिलेको अवस्थामा।
डबल पार्ट भने यही हो, डबल पार्ट। ल भाइ, ल केही दिनु त ल तैँले मेरो भ्लगमा। ल हाम्रो
यस्तो छ कालो दह चाहिँ होइन, वाइल्ड सफा छ यति सफा छ कि यति सफा छ होइन, भगवान्को मनमुटु हृदय नि यति सफा छैन होला है। अनि आउँदा चाहिँ होइन लास्ट गाह्रो कि यति गाह्रो कि यति गाह्रो, बाटोमा रुनै खोज्ने कि हामी चाहिँ। तर यो देख्दाखेरि चाहिँ होइन त्यो बाटोहरू सब बिर्स्यो कि। अब जाँदाखेरि नि त्यही हो, अब लास्ट गाह्रो लाग्यो भने यो भिडियोहरू हेर्ने नि चल्दिने कि, अनि त्यसपछि त बवाल हुन्छ होला कि।
या गुड। ल यस्तै हो हाम्रो भिडियो सिडियो बनाउँदै अब त्यसमा आउँछ भ्लगमा। सो तपाईँहरूले हेरिदिनु र रुबियालाई माया गरिदिनुहोस्। कालो दह चाहिँ एकदम बेस्ट लाग्यो। सो सबैजना आइदिनु होला, घुमिदिनु होला भन्न चाहन्छु। तर आफ्नो स्किन केयरको लागि चाहिँ के के चाहिन्छ सबैजनाले आफै ल्याउनु होला। तर हामीले केही ल्याएको थिएन, हामी त कालो भइसक्यो, मुखसुख फुटिसक्यो।
हामी त कालो
जे होस्, सोचे भन्दा रमाइलो भयो कालो दह देखेर चाहिँ। के कस्तो दि, कस्तो लाग्यो तपाईँलाई?
हो, राम्रो लाग्यो।
राम्रो लाग्यो?
माथिबाट हेर्दा सानो तर तल त कत्रो ठुलो रहेछ।
अँ अहिले चाहिँ कालो दहलाई बाई बाई गर्न चाहन्छु। ल ल ढुङ्गाहरू।
बाई।
लिएर त पहिला
हेलो हेलो,
छ्या, चिप्लो त मर्छ त मान्छे,
डाक्टर र प्रज्ञा र यो के गर्छ र, आत्तिन्छ होला तिनीहरू त।
रुने होला।
प्रज्ञा रुन्चे हो।
अलिकति बस्नु अर्कोपट्टि चप्प च्याप्प समात्नु है। यसरी रेस्ट, ल यसो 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 एकछिन, यसो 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 यसो। तपाईँ धेरै माथि आउनुभयो,
अब के गर्ने, तल जाने?
एकछिन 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 है।
हात ल्याउनु।
दिदीभाइको भाइ दिदीभाइको हालात यस्तो भइरहेछ
के रे
तिहारको दिन होइन दाजु।
त्यहाँ हात छिराइहाल्नु न, यहाँ जति बस्यो त्यति गाह्रो हुन्छ क्या। त्यो भित्र हात छिराउनु त, त्यो भित्र क्या हो, त्यहाँभित्र। अनि च्याप्प समात्नु त्यसलाई घुमाएर, अँ घुमाएर च्याप्प, त्यसरी होइन, त्यसरी पुसिलो हो, त्यसरी अब घुमाउनु।
पानी पर्छ प्रज्ञा सिस्टर, चिप्लो हुन्छ, आइहाल्नु। र माथि आएर बिसाउनु त्यस्तै भयो मलाई पनि। आइहाल्नु आइहाल्नु, लड्छ त्यस्तो बाटो।
रोक्नु, यसरी रोक्नु, आनन्दले बस्नु। अब तल नहेर्नु,
आराम ल्याऊ प्रज्ञा, के बी स्ट्रङ, के सपोर्टिभ छ त भाइ, टाउन थपकन।
नबोल्नु कि जति बोल्यो त्यति सास फुलिन्छ क्या। हो आनन्दले कानले सुन्ने, भगवान्ले दुईवटा कान सुन्नलाई एउटा मुख चाहिँ बोल्नलाई, त बोल्दै नबोल्नु, थोरै बोल्नु। माथि पुगेर है, ल बिस्तारै हुनु है, सक्छ केही छैन भने थ्यात दिदी हात।
ल ल ल
ल अब त माथि जानु।
लट्ठी लिएर जानु है आफ्नो।
साथी बिहान त भाइ
सक्छ रिङ्कु सिस्टर, आउनु, हामी नि आएको त्यस्तै गरी। छ्या, आउनु। क्रिस्चियन भनेर बिर्सेको।
ढुङ्गा आउँछ। यस्तो बाटो छ है, जति अप्ठ्यारो बाटो त्यति सुन्दर गन्तव्य भन्थे नि।
त्यो कङ दत्तपट्टि मी
कस्तो भयो?
खुट्टा कामिरहेको रहेछ भाइको।
काम त रहेछ अलिअलि। हामीले ल हाम्रो
हुडिङ मिलेको बस्छु है।
ए
दिदीहरूको अनुभव कस्तो भयो?
एकदम दामी, सगरमाथा आरोहण गरेको जस्तो फिल भयो।
यो चढ्दा त साँच्ची मलाई सगरमाथा चढेको फिल भयो कि।
त्यहाँ हेर्नु न, त्यहाँ बाटो देखाउनु न यस्तो अझै ओह्रालो झर्नै बाँकी
यो हो के बाटो चाहिँ, नो वाइ। ओके, अब यहाँबाट यो उकालो सकिने साथ फेरि
इन्डिङमा उकालोमा फेरि
तेरीमा झ्याक्ने, हेर्नु त कस्तो बाटो हो।
तपाईँको यस्तो बाटोले गर्दा रुबी भ्याली सरकार तपाईँको पर्यटक चाहिँ एकदम कम सङ्ख्यामा आउँछ। यो बाटो नराम्रो छ, हामीले त्यही नराम्रो मेसेज दिन्छ नि त, बाटो नराम्रो छ, डेन्जर छ भनेर। त्यही भएर यो दुईवटा बाटो चाहिँ एटलिस्ट बनाइदिनु भयो भने एकदम तपाईँहरूको स्थलमा चाहिँ पर्यटक एकदम धेरै घुम्न आउनेछ। गन्तव्य चाहिँ एकदम राम्रो छ, तर गन्तव्यमा पुग्ने बाटोहरू धेरै कठिन छ।
तपाईँहरू चाहिँ कहाँको हो अरे?
हामी खनियाबास गाउँपालिका।
खनियाबासबाट चाहिँ हाम्रो रुबी भ्यालीलाई
पानी नि पर्यो सायद, मेबी हिउँ होला यो।
एक्सप्लोर गर्नको लागि चाहिँ उहाँहरू आउनु भएको, किनकि हामीसँग चिनजान भएको दिदीहरू भएर चाहिँ उहाँहरूले ल घुम्न जाऊँ न भन्ने कुरा गर्नुभयो। ल नि त भने हामी हिँड्यो।
अलिअलि चस्मा लाउनुपर्छ, राम्रो आउँछ कि।
यस दामी दामी छ, ठिक छ। हाम्रो यात्रा सफल रह्यो। अब हाम्रो एकजना दिदी मात्र बाँकी हुनुहुन्छ। यस वाइ क्लिङ यो चाहिँ खालो दिए बोला म। ल
त्यहाँबाट जानु न, ढुङ्गा आउँछ कि,
के छ, ठिक छ?
ढुङ्गा आउँछ कि,
ढुङ्गा आउँछ आउँदैन होला।
आउँछ यहाँभित्र छ, अलि उता जानु।
ल ल ल, कस्तो रह्यो ओह्रालोको यात्रा?
ओह्रालो त बब्बाल।
बवाल छ है।
उकालो चाहिँ एकदम दामी।
हिउँ नि पर्यो अहिले, हेर्नुहोस् भाइ, हिउँ
हाम्रो टोलीहरू।
मलाई त जे देखेँ नि
पर्यो, हिउँ।
हेलो the, हेलो मोठी the, कस्तो रह्यो यात्रा?
मलाई मन छ।
मेरो चाहिँ जकास थियो, अब दिदीहरूको चाहिँ
रुवावासी चल्यो।
रुवावासी।
रुवाको भिडियो बनाउनु अब अलिकति मनले मानेन कि होइन,
तामाङहरू भएको भए त झाँक्री लाउनु पर्ने थियो, ल मजी गरेको थियो, हातमै अब तल खुतुलो, अब मेरै मुटु काम देख्थ्यो, के गर्ने
त्यस्तै छ होइन।
यस्तै छ नयाँ नौलो